दर्शक महानुभावहरू नमस्कार। आज मिति 2083 साल भदौ महिनाको 12 गते, आज शुक्रबार, अगस्त 28 तारिक, आज जनै पूर्णिमा अर्थात् रक्षाबन्धन। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेट, बाढी पहिरोको अपडेट तथा विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। प्रधानमन्त्री बालेन्द्र शाहले लेखे भोटेकोशी बाढी प्रभावितका लागि बीच सरकारले गरिरहेका एकदमै महत्त्वपूर्ण काम। लहेन्दे खोलाको बहाव रोकिएर बन्यो 11 हेक्टरको ताल। भोटेकोशी तटीय क्षेत्रमा सतर्कता अपनाउन आग्रह। सरकारी कर्मचारीको 10 दिनसम्मको पारिश्रमिक उद्धार कोषमा जम्मा गरिने। रसुवा बाढीमा 32 देशका 624 विदेशी नागरिक बेपत्ता, कुन देशका कति छन् त्यसबारे महत्त्वपूर्ण जानकारी। रसुवा बाढीबाट प्रभावित नेपाललाई आवश्यक सबै सहयोग गर्ने डोनाल्ड ट्रम्पको घोषणा। प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा एकै दिन 27 करोड 33 लाख रुपियाँ भयो सङ्कलन। उद्धार र राहत पूरा नभएसम्म राज्यका सबै संयन्त्र निरन्तर मैदानमा हुने प्रधानमन्त्री बालेन्द्र शाहको भनाई। विश्वविद्यालयका सबै परीक्षा स्थगित गर्न शिक्षा मन्त्रालयले दियो निर्देशन। रासपा सभापति रवि लामिछानेले भने हिमाली क्षेत्रमा विपदको जोखिम घटाउन नेपाल, भारत र चीन मिल्नु पर्दछ। राष्ट्रिय विपदमा दलहरू एक ठाउँमा, मृतकको संख्या 400 नजिक, कति कहाँ के कति भयो त क्षति, यसबारे विशेष रिपोर्ट। नेपालप्रति विश्वको एकबद्धता, विश्वका नेताहरूको एकबद्धता, बाढी प्रभावितप्रति गहिरो समवेदना। इच्छाराज तामाङसहित 17 जना सहकारी ठगीमा दोषी ठहर। देउबा पक्षको माग अनुसार नेपाली काङ्ग्रेस महाधिवेशन रोक्न सर्वोच्च अदालतले गर्यो अस्वीकार। बिहिबार राति 9 बजेसम्म कतिजनाको शव मिलेको थियो, आज 5 बजेसम्मका कतिजनाको शव भेटिएको छ, यसबारे महत्त्वपूर्ण जानकारी। आज जनै पूर्णिमा, जनै तथा रक्षा सूत्र धारणा गरेर मनाइँदै बाढीमा फँसेका झन्डै 2000 जनाको हेलिकप्टरबाट उद्धार। र दर्शक महानुभावहरू, विपदबाट जोगिन त्रिदेशीय संयन्त्र बनाउनु पर्ने पूर्व राजा ज्ञानेन्द्र शाहको धारणामा रवि र गगन कुमार थापा पनि सहमति लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, लहन्दे खोलाको बहाव रोकिएर फेरि 11 हेक्टरको ताल बनेको छ। भोटेकोशी तटीय क्षेत्रमा सतर्कता अपनाउन आग्रह गरिएको छ। रसुवा गढी नाकाबाट करिब 18 किलोमिटरतर्फ चीनतर्फ लेहेन्दे खोलाको बहाव थुनिएर ठूलो ताल बनेपछि भोटेकोशीमा फेरि बाढीको जोखिम देखिएको छ। त्यहाँ 11 हेक्टर करिब 0.11 वर्ग किलोमिटर क्षेत्रफलमा ताल बनेको र पानीको सतह बढ्दै गएकाले जुनसुकै बेला फुट्ने दावी गर्दै बाढी आउन सक्ने जोखिम रहेको भन्दै सरकारले सतर्कता अपनाउन आग्रह गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका भूगर्भ वेद प्रकाश पोखरेलका अनुसार लेहेन्दे खोलाको बहाव रोकिएर ताल बनेको र त्यसले जोखिम कायम गरेको छ। बुधबार हिम चट्टान खसेर भोटेकोशीमा बाढी आएको थियो। त्यही हिम पहिरोको अवशेषले बलक गरेपछि ताल बनेको हो। पोखरेलले भने स्याटेलाइट तस्बिर विश्लेषणका आधारमा गरिएको प्रारम्भिक अध्ययनले लेहेन्दे खोलाको बहाव रोकिएर ताल बनेको देखिएको हो। ताल निरन्तर बढिरहेको छ। यसैबीच पानीको निकास नहुने तर ताल बढ्दै जाने हो भने फुट्ने खतरा हुन्छ। फुटेमा यसले फेरि ठूलो बाढी निम्त्याउन सक्ने बताइएको छ। स्याटेलाइट विश्लेषणबाट तालको सतह क्षेत्रफल 11 हेक्टर देखिए पनि यसको गहिराई यकिन भएको छैन। यसकारण तालमा कति पानी जम्मा भएको छ भन्ने अहिले नै निर्धारण गर्न नसकिने अवस्था छ। उदाहरणका लागि यो तालको गहिराई 5 मिटर छ भने 5.5 घनमिटर 55 करोड लिटर पानी हुन सक्ने उनले बताएका छन्। त्यसैले दर्शक महानुभावहरू, तटीय क्षेत्रका बासिन्दाहरूलाई यति बेला निकै सजग रहन आग्रह गरिएको छ। बुधबार विनाशकारी बाढी ल्याउने गरी हिमचट्टान खसेको चीनतर्फको क्षेत्रमा बनेको तालका कारण बाढीको जोखिम भने कायमै रहेको छ। दर्शक महानुभावहरू, यो समाचार तपाईँहरूले सबै सामु सेयर गरिदिनुहोला र तटीय क्षेत्रका मानिसहरू समक्ष पुर्याइदिनुहोला। दर्शक महानुभावहरू, रसुवाको भोटेकोशीमा आएको बाढीका कारण ठूलो जनधनको क्षति भएको छ। नेपाल प्रहरीले बिहिबार सार्वजनिक गरेको अध्याविक विवरण सार्वजनिक गर्दै बाढी र पहिरोका कारण हालसम्म 389 जनाको शव फेला परेको छ। झन्डै 400को हाराहारीमा दर्शक महानुभावहरू शव फेला परेका छन्। प्रहरीको तथ्याङ्क अनुसार चितवनमा सबैभन्दा बढी 137 जनाको शव फेला परेको छ। नवलपरासी पूर्वमा 87 जना, धादिङमा 33, गोर्खामा 32, नुवाकोटमा 28, तनहुँमा 28, नवलपरासी पश्चिममा 27 र रसुवामा 17 जनाको शव भेटिएको छ। दर्शक महानुभावहरू, रसुवा स्थित भोटेकोशीमा आएको बाढीका कारण प्रभावित बस्तीहरूमा सुरक्षाकर्मीले खोज तथा उद्धार गरिराखेका छन्। तीनवटा सुरक्षा निकायले 2 दिनमा रसुवा र नुवाकोटबाट 937 जनालाई भन्दा धेरैलाई उद्धार गरिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता उद्धार र राहत पूरा नभएसम्म राज्यका सबै संयन्त्र निरन्तर मैदानमा हुने प्रधानमन्त्री बालेन्द्र शाह बालेनले बताएका छन्। यो सँगै प्रधानमन्त्री बालेन्द्र शाहले बाढी पीडितको उद्धार तथा राहत कार्य पूरा नभएसम्म राज्यका सबै संयन्त्र निरन्तर मैदानमा रहने प्रतिबद्धता जनाएका छन्। आज नुवाकोट पुगी बाढी पहिरो प्रभावित क्षेत्रको अवलोकन गरी काठमाडौँ फर्किएपछि हिजो उनले यस्तो प्रतिबद्धता जनाएका हुन्। प्रधानमन्त्री बालेन्द्र शाहले नुवाकोटमा प्रभावित नागरिक, स्थानीय जनप्रतिनिधि, सुरक्षाकर्मी, स्वास्थ्यकर्मी तथा उद्धार राहतमा खटिएका सबैसँग प्रत्यक्ष जानकारी लिएका थिए। अवस्था अझै चुनौतीपूर्ण रहेको उल्लेख गर्दै उनले राज्यका सबै संयन्त्र पूर्ण रूपमा पूर्ण क्षमतामा परिचालन रहेको बताएका छन्। अहिले हाम्रो पहिलो प्राथमिकता एक एक नागरिकको जीवन रक्षा, बेपत्ताको खोजी तथा उद्धार, घाइतेहरूको उपचार र प्रभावित परिवारहरूलाई तत्काल राहत पुर्याउनु हो, प्रधानमन्त्री बालेन्द्र शाहले आफ्नो स्ट्याटस मार्फत भनेका छन्। प्रधानमन्त्रीका अनुसार सरकारले खोजी तथा उद्धार उच्च कार्यलाई उच्च प्राथमिकतामा दिँदै नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरीका कुल 13,295 सुरक्षाकर्मी परिचालन गरिएको बताए। यसमा नेपाल प्रहरीका 7,250, नेपाली सेनाका 4,200 र सशस्त्र प्रहरी बलका 1,845 जना रहेका छन्। आज मात्र 69वटा हवाई उडान सञ्चालन गरी उनले हिजो भने 537 जनाको उद्धार गरिएको उनले हिजो जानकारी दिएका थिए। उनी भन्छन्, यो सङ्कटको घडीमा सरकार प्रभावित नागरिकसँगै रहेको समेत बताएका थिए। यता भने दर्शक महानुभावहरू, प्रधानमन्त्री बालेन्द्र शाह बालेनले आज पनि आफ्नो सामाजिक सञ्जालमा स्ट्याटस लेखेका छन्। बालेनले भोटेकोशी बाढी प्रभावितका लागि सरकारले गरिरहेका 20वटा कामको पनि फेरिस्ता सुनाएका छन्। दर्शक महानुभावहरू, बिहिबार साँझ सामाजिक सञ्जाल मार्फत बाढी प्रभावित क्षेत्रमा भइरहेका कामबारे 20 बुँदामा जानकारी दिएका प्रधानमन्त्री बालेनले भनेका छन्, अवस्था अझै चुनौतीपूर्ण रहेको समेत बताएका छन्। दर्शक, यसैबीच यता विपत्तिबाट जोगिन त्रिदेशीय संयन्त्र बनाउनु पर्ने पूर्व राजा ज्ञानेन्द्र शाहको धारणामा रवि र गगनको पनि एकमत रहेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले रसुवा बाढी जस्ता प्राकृतिक विपत्तिबाट जोगिन नेपाल, चीन, भारत बीच त्रिदेशीय संयन्त्र बनाउन जोड दिएको भोलिपल्ट बिहिबार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने र नेपाली काङ्ग्रेसका सभापति गगन थापाले पनि उनको भनाइमा साथ सही थपेका हुन्। बुधबार निर्मल निवास स्थित संवाद सचिवालय मार्फत सन्देश जारी गर्दै पूर्व राजा ज्ञानेन्द्र शाहले प्राकृतिक विपत्तिमा परी ज्यान गुमाउनेहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारमा संवेदना प्रकट गरेका थिए। उनले सीमामा जोडिएका छिमेकी देशमा आउने प्राकृतिक विपत्तिले एक अर्कालाई प्रत्यक्ष प्रभाव पार्ने उल्लेख गर्दै उनले यस्ता प्रकोपबाट हुने क्षति न्यूनीकरण गर्न अलग अलग प्रयासभन्दा त्रिदेशीय संयुक्त संयन्त्र मार्फत अगाडि बढ्नुपर्ने तथ्य मनन गर्नुपर्नेमा जोड दिएका थिए। बिहिबार राजसपा सभापति लामिछानेले पनि जलवायु परिवर्तनको असर कम गर्न नेपाल, भारत र चीन बीच सहकार्य हुनुपर्ने बताएका हुन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा लामिछानेले नेपाल, भारत र चीन तीनवटा देश एउटै पर्वतीय प्रणालीमा आबद्ध रहेकाले सहकार्य आवश्यक रहेको बताएका छन्। हाम्रा नदीहरू एउटा सीमाभन्दा माथिबाट सुरु हुन्छन् र अर्को सीमाभन्दा तल पुगेर टुङ्गिन्छन्, उनले भनेका छन्। तिनवटै देश संस्थाहरूमा आफ्नो परिवर्तनको गतिभन्दा हिमालय क्षेत्रमा भइरहेको परिवर्तनको गति तीव्र रहेको रवि लामिछानेले बताए। दर्शक नेता, रसुवामा बाढीमा 32 देशका 624 विदेशी नागरिक बेपत्ता भएका छन्। दर्शक महानुभावहरू, यति बेला रसुवाको भोटेकोशी नदीमा बुधबार आएको भीषण आकस्मिक बाढीपछि ठूलो सङ्ख्यामा विदेशी नागरिकहरू समेत बेपत्ता भएका छन्। हिजो साँझसम्मको विवरण अनुसार 32 देशका 624 विदेशी नागरिक बेपत्ता रहेको तथ्याङ्क सार्वजनिक भएको छ। देशगत विवरणमा सबैभन्दा धेरै भारत 178 जना बेपत्ता भएका छन्।
छन्। त्यसपछि चीनका 100 जना, अमेरिकाका 65, युक्रेनका 53 जना बेपत्ता भएका छन्। दर्शक महानुभावहरू, बेपत्ता विदेशी नागरिकहरूको देशगत विवरण यस प्रकार रहेको जनाइएको छ। अस्ट्रेलिया 35, क्यानाडा 25, युक्रेन 53, रुस 8, जर्मनी 8, फिनल्यान्ड 1, लातभिया 6, दक्षिण अफ्रिका 6, दक्षिण कोरिया 8, जापान 5, न्युजिल्यान्ड 5, Malaysia 51, United Kingdom 33, France 4, Italy 2, Ireland 2, Israel 1, Kazakhstan 2, Netherlands 2, Philippines 1, Portugal 3, Serbia 1, Singapore 9, Lithuania 1 लगायतका गरी दर्शक महानुभावहरू कुल 624 विदेशी नागरिक हालसम्म बेपत्ता भएको जानकारी प्राप्त भएको छ। दर्शक यता बाढीमा फँसेका झन्डै 2000 जनाको हेलिकप्टरबाट उद्धार गरिएको छ। रसुवा बाढीमा परेका झन्डै 2000 जनाको हेलिकप्टर उद्धार गरिएको हो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले गए राति सार्वजनिक गरेको विवरण अनुसार बिहिबारसम्म 1976 जनाको हेलिकप्टरबाट उद्धार गरेको छ। उद्धारका लागि नेपाली सेनाको 6वटा र 9वटा निजी गरी 15वटा हेलिकप्टर प्रयोग गरिएको प्राधिकरणले जानकारी दिएको छ। हिजो दिनभर जस्तो रसुवाको विभिन्न क्षेत्रबाट बाढीमा फँसेका र उद्धारमा कुरेर बसेकाहरूलाई हेलिकप्टरबाट उद्धार गरिएको थियो। उद्धारका लागि 13,295 सुरक्षाकर्मी परिचालन गरिएको पनि प्राधिकरणले जानकारी दिएको हो। दर्शक महानुभावहरू, प्राधिकरणले देशका विभिन्न स्थानका सहयोगी दाताहरू पनि परिचालन भएको जानकारी दिएको छ। पछिल्लो समय प्रधानमन्त्री बालेन्द्र शाह स्वयंले सरकारी तथा आफ्ना कर्मचारीहरू कुनै पनि हालतमा यो सामान्य नहुँदासम्म पछाडि नहट्ने बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यति बेला बस र ट्रक गरी 900 भन्दा बढी सवारी साधन बेपत्ता भएका छन्। मनसरोवर जाने 40 गाडी पनि सम्पर्कविहीन भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, त्यसमा निकै धेरै मानिसहरू हताहत भएको हुन सक्ने पनि आकलन गरिएको छ। रसुवामा बुधबार बिहान तिब्बतबाट आएको विनाशकारी बाढीमा परी 900 भन्दा बढी बस तथा ट्रक बेपत्ता भएको प्रारम्भिक विवरण सार्वजनिक भएको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अनुसार बाढीमा परी 400 भन्दा बढी यात्रुवाहक सवारी साधन बेपत्ता भएका छन्। महासंघमा विभिन्न यातायात कम्पनीबाट हालसम्म 219वटा यात्रुवाहक गाडी बेपत्ता भएको विवरण प्राप्त भएको छ। अन्य कम्पनीबाट पनि विवरण सङ्कलन भइरहेकाले सो संख्या अझ बढ्न सक्ने महासंघका महासचिव तथा प्रवक्ता टेकनाथ गौतमले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता रसुवा बाढीमा 90 अमेरिकी बेपत्ता भएका छन् भने ट्रम्पले नेपाललाई आवश्यक सबै सहयोग गर्ने बताएका छन्। अमेरिका राष्ट्रपति डोनाल्ड ट्रम्पले रसुवामा आएको भीषण बाढीबाट भएको विनाशप्रति दुःख व्यक्त गर्दै नेपाललाई आवश्यक सबै प्रकारको सहयोग उपलब्ध गराउने विश्वास व्यक्त गरेका छन्। यसैबीच उनका अनुसार बाढी प्रभावित क्षेत्रमा रहेका अमेरिकी नागरिकहरूको खोजी तथा उद्धारका लागि अमेरिका अधिकारीहरू सक्रिय भएका छन्। ट्रम्पले नेपालका नेतृत्वसँग सम्पर्कमा रहेको र नेपाललाई आवश्यक पर्ने जुनसुकै सहयोग उपलब्ध गराउन अमेरिका तयार रहेको पनि बताएका छन्। उनले रसुवाको बाढीले निम्ताएको विनाशलाई असाधारण भन्दै शक्तिशाली लेदो र पानीको भेलले बलिया तथा राम्ररी बनेका भवन समेत काठका टुक्रा झैँ बगाएको बताए। हामीले नेपालमा फोन गरेर आवश्यक पर्ने जुनसुकै सहयोग दिने प्रस्ताव गरेका छौँ। नेपालको नेतृत्वसँग हाम्रो राम्रो सम्बन्ध छ, डोनाल्ड ट्रम्पले बताएका छन्। यसैबीच उनका अनुसार बाढी प्रभावित क्षेत्रमा करिब 50 देखि 60 अमेरिकी नागरिक रहेको हुन सक्ने भए पनि प्रभावित अमेरिकाहरूको पूर्ण विवरण अझै प्राप्त भइ नसकेको बताइएको छ। तर अमेरिकी विदेश मन्त्रालयका अनुसार बाढीपछि 90 जना अमेरिकी नागरिक बेपत्ता भएको सीएनएनले जनाएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। यति बेला दर्शक महानुभावहरू, गृहमन्त्री, प्रधानमन्त्री लगायत सरकारी माताहतका निकायहरू निकै सक्रिय रूपमा नेपालीहरू अर्थात् बाढीमा फँसेकाहरूलाई उद्धार गर्न सक्रिय छन्। यसैबीच गृहमन्त्री सुधन गुरुङले आवश्यक परेका थप मिनी एक्साभेटरहरू नागरिकको सक्रिय सहयोगमा जुटेको भन्दै सबैप्रति हार्दिक आभार व्यक्त तथा धन्यवाद व्यक्त गरेका छन्। सामाजिक सञ्जाल मार्फत जानकारी दिँदै गृहमन्त्री सुधन गुरुङले उपकरण व्यवस्थापनका लागि सर्वसाधारण तथा सम्बन्धित सबै पक्षले देखाएको तत्परता, सूचना र सामान्य अमूल्य रहेको बताएका छन्। गृहमन्त्री सुधन गुरुङले सामाजिक सञ्जालमा लेखेका छन्, धन्यवाद तथा हार्दिक आभार।
हामीलाई थप मिनी एक्साभेटरहरूको आवश्यकता परेपछि यहाँहरू सबैले दिनुभएको सूचनाको तत्परता र सहयोग अमूल्य रह्यो। यहाँहरूकै सहयोगले गर्दा हामीले आवश्यक एक्साभेटरहरू भेटाइसकेका छौँ। सङ्कट तथा आपतकालीन अवस्थामा नागरिकहरूको सहकार्य नै सबैभन्दा ठूलो शक्ति हुने उल्लेख गर्दै उनले थप भनेका छन्, राज्यका हरेक नागरिक यसरी नै एक भएर लाग्ने हो भने जुनसुकै चुनौतीको सामना गर्न सकिन्छ। यहाँहरूको यो एकबद्धता र सहयोगको लागि धेरै धेरै धन्यवाद, गृहमन्त्री सुदन गुरुङले अभिव्यक्ति दिएको यो। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? बाढीले रसुवामा 40 किलोमिटर सडक पूर्ण रूपमा क्षतिग्रस्त बनाएको छ। छिट्टै खुलाउने पनि तयारी गरिएको जानकारी प्राप्त भएको छ। काठमाडौँ महानगरपालिकाले बाढी प्रभावितलाई पनि दर्शक महानुभावहरू यति बेला सहयोग गर्ने जानकारी प्राप्त भएको छ भने अपर त्रिशुलीको टनेलमा फँसेका 350 जनाको उद्धार हेलिकप्टर मार्फत गरिएको छ। रसुवा जिल्लाको भोटेकोशी नदीमा आएको विनाशकारी बाढीपछि अपर त्रिशुली जलविद्युत आयोजनाको टनेलभित्र फँसेका 350 जना मजदुर तथा स्थानीय सहित 883 जनाको नेपाली सेनाले उद्धार गरेको हो। सकुशल बाढीको तीव्र बहाव र प्रतिकूल मौसमका बीच अत्यन्त जोखिमपूर्ण अवस्थामा सेनाले टनेलभित्र उद्धार अभियान सञ्चालन गरेको थियो। केही समय अघि टनेलभित्र फँसेका 350 जनालाई सुरक्षित रूपमा बाहिर निकालिएको नेपाली सेनाले जानकारी प्राप्त गर्यो। यसैबीच टनेलभित्र अझै 100 जनाभन्दा बढी मानिस फँसेको र उनीहरूलाई सुरक्षित रूपमा बाहिर निकाल्न उद्धार टोली परिचालन गरिएको निकै खुसीको खबर यो दर्शक महानुभावहरू सेनाले दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता इच्छाराज तामाङ सहित 17 जना सहकारी ठगीमा दोषी भएका छन्। जिल्ला अदालत काठमाडौँले सिभिल बचत तथा ऋण सहकारी संस्थाको रकम ठगी आरोपमा पूर्व सांसद इच्छाराज तामाङ सहित 17 जनालाई दोषी ठहर गरेको छ। न्यायाधीश कीर्त बहादुर बोहराको इजलासले सोमबार उनीहरूलाई कसुरदार ठहर गरेको हो। दोषी ठहर हुनेहरूमा दुर्गाप्रसाद सङ्ग्रौला, जयलाल श्रेष्ठ लगायतका दर्शक महानुभावहरू 17 जना सहकारी ठगीमा दोषी ठहर भएको जानकारी प्राप्त भयो। यता देउवा पक्षको माग अनुसार नेपाली काङ्ग्रेस महाधिवेशन रोक्न सर्वोच्च अदालतले दर्शक महानुभावहरू अस्वीकार गरेको छ। शेरबहादुर देउवाले आफैलाई सभापति मान्दै आएका थिए। अझ गगन कुमार थापा पक्षले गर्न लागेको विशेष महाधिवेशन समेत उनले रोक्न माग गर्दै अदालत पुगेका थिए। सर्वोच्च अदालतले भने नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाको मागलाई अस्वीकार गरिदिएको छ। दर्शकबिन, यसैबीच आज जनै पूर्णिमा जनै तथा रक्षा सूत्र धारण गरेर मनाइँदैछ। तर देश यति बेला रोइराखेको अवस्था छ भने वैदिक सनातन धर्मावलम्बीहरूले आज जनै पूर्णिमा पर्व मनाउँदैछन्। साउन शुक्ल पक्ष पूर्णिमाका दिन मनाइने यस पर्व बिहानैदेखि नदी, ताल, तलाउ तथा कुण्डमा स्नान गरी नयाँ जनै यज्ञवती धारणा गर्ने तथा गुरुपुरोहितबाट रक्षासूत्र बाँध्ने परम्परा पनि रहँदै आएको छ। जनै पूर्णिमाका अवसरमा तगाधारी समुदायले विधिपूर्वक मन्त्रिएको नयाँ यज्ञोपवीत धारणा गर्दछन्। गुरु पुरोहितले मन्त्र उच्चारण गरी यजमानको दाहिने नाडीमा रक्षासूत्र बाँधिदिने प्रचलन पनि रहेको छ। तपाईँहरूलाई पनि आज जनै पूर्णिमा तथा रक्षाबन्धनको हार्दिक मङ्गल। दर्शक महानुभावहरू, बाढी र पहिरोमा अझै जोखिम रहेको पनि बताइएको छ। नेपालका दुई नदीको दोभानमा ताल पनि बनेको छ। ताल निर्माण भएको छ भने 3 दिनभित्र फुट्न सक्ने दर्शक महानुभावहरू आकलन गरिएको छ। सो क्षेत्रका मानिसहरूलाई पनि दर्शक महानुभावहरू यति बेला निकै सचेत रहन आग्रह गरिएको छ। उद्धारकर्मीहरूलाई पनि सचेत गराइएको छ। रसुवा त्रिशुली करिडोरमा आएको भीषण बाढीका कारण सम्पर्कविहीन हुने आन्तरिक तथा बाह्य पर्यटकको संख्या 644 पुगेको छ। बिहिबार न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै नेपाल पर्यटन बोर्डका निमित्त प्रमुख कार्यकारी अधिकृत हिक्म सिंहले एरले यस्तो बताएका छन्। उनले टुर एजेन्सीले दिएको जानकारी अनुसार विभिन्न 33 देशका पर्यटकहरू सम्पर्कविहीन अवस्थामा रहेको जानकारी दिए। उनका अनुसार सम्पर्कविहीन हुनेमा सबैभन्दा धेरै भारतका 178 जना छन्। अहिले सम्पर्कविहीन अवस्थामा रहेका नेपाली पर्यटकहरूको संख्या 127 पुगेको उनले जानकारी दिएका छन्। त्यसै गरी अस्ट्रेलियाका 35, मलेसियाका 51, युकेका 33, युएसका 65, क्यानाडाका 25, युक्रेनका 53 पर्यटक सम्पर्कविहीन भएको एयरले बताएका छन्। उनले टुर अपरेटर, नेपाल प्रहरी, पर्यटन विभाग, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत निकाय तथा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणसँग समन्वय गरी खोज तथा उद्धार कार्य तीव्र बनाइएको समेत जानकारी दिएका छन्। टिमुरे र सोभन्दा माथिल्लो क्षेत्रमा रहेका पर्यटकहरू अझै पनि सम्पर्कमा नआएको भन्दै खोजी कार्य भइराखेको जानकारी प्राप्त भएको छ। उनले भने पर्यटकहरू सम्पर्कविहीन भएको संख्या हिजोभन्दा आज बढ्दो छ। पछिल्लो जानकारी अनुसार 644 जना हराएका छन्। हामीलाई ती पर्यटकलाई सम्पर्कमा ल्याउने प्रयास गरिराखेका छौँ। सम्पर्कविहीन हुनेमा सबैभन्दा धेरै भारतका रहेको उनले बताएका हुन्। दर्शक महानुभावहरू, यता पनि हर्क साम्पाङको चर्को विरोध भएपछि खिसीट्युरी र विरोधभन्दा राहत र उद्धारलाई प्राथमिकता दिनुहोस् भनेका छन्। सरकारले दर्शक महानुभावहरू राहत उठाए तापनि हर्क साम्पाङले आफ्नै तरिकाले राहत उठाउन थालेपछि उनको चर्को विरोध भएको छ। नेपाल श्रम सांस्कृतिक पार्टीका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य समेत रहेका हर्क साम्पाङले विपदको समयमा सरकारको कमजोरी खोजेर आलोचना गर्नुभन्दा प्रभावित नागरिकहरूलाई सहयोग गर्नुपर्ने बताएका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै हर्क साम्पाङले अहिले सरकारको कमी कमजोरी खोज्ने, पार्टीगत राजनीति गर्ने वा जातीय विषय उठाएर विवाद बढाउने समय नभएको समेत उल्लेख गरेका छन्। उनले विपदको समयमा राजनीतिक दल, जाति वा अन्य विभाजनकारी विषयभन्दा मानवीय सहयोगलाई प्राथमिकता दिनुपर्नेमा जोड दिएका छन्। सक्नेले आफ्नो क्षमता अनुसार प्रभावितहरूलाई सहयोग गर्नुपर्ने समेत हर्क साम्पाङको भनाइरहेको छ। यो बेला सरकारको कमी कमजोरी खोजिरहने बेला होइन, त्यो मैले गर्दैन। यो बेला पार्टी र जातिको कुरा पनि गर्ने बेला होइन, सकेको सहयोग गर्ने बेला हो। त्यसैले खिसिट्युरी र विरोध गरी बस्ने बेला होइन यो, हर्क साम्पाङले लेखेका छन्। हामीहरूले 4 जना आधिकारिक मानिसहरूको फोन नम्बर दिएका छौँ, त्यसमा तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ भन्दै हर्क साम्पाङले दर्शक महानुभावहरू अलग्गै आफूलाई सहयोग गर्न घोषणा गरेका छन् कि सरकारले दर्शक महानुभावहरू सरकारको खातामा सहयोग रकम माग्दा माग्दै पनि अर्थात् अपिल गर्दा गर्दै पनि हर्क साम्पाङले के छुट्टै सरकारले भन्दा यो गर्न पाउनु पर्दछ त? यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता सर्वदलीय बैठकमा यति बेला सहमति भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको आह्वानमा सिंहदरबारमा बसेको सर्वदलीय बैठकले भोटेकोशी बाढीबाट प्रभावित क्षेत्रमा उद्धार र राहत पुनर्स्थापना र राजनीतिक प्रतिस्पर्धाभन्दा सहकार्यलाई प्राथमिकता दिन आग्रह गरेको हो। बैठकले रसुवा, नुवाकोट, धादिङ, गोर्खा, चितवन र नवलपरासी लगायत जिल्लामा भएको मानवीय तथा भौतिक क्षतिप्रति दुःख व्यक्त गर्दै सबै राजनीतिक दल तथा नागरिकहरूलाई उद्धार र राहतमा सक्रिय हुन आग्रह गरेको छ। विपदका नाममा गरिने आर्थिक सहयोग पारदर्शी बनाउन सरकारी आधिकारिक कोष वा खाता मार्फत मात्र सहयोग गर्न पनि अपिल गरिएको हो। बैठकले सामाजिक सञ्जालमा भ्रामक सूचना र अतिरञ्जित सामग्री नफैलाउन तथा आधिकारिक स्रोतबाट प्रमाणित सूचना मात्र सम्प्रेषण गर्न सञ्चार माध्यम र नागरिकहरूलाई आग्रह गरेको छ। त्यस्तै जोखिमपूर्ण हिमतालको वैज्ञानिक अध्ययन तथा नक्साङ्कन, चीनसँग सीमापार हिमतालको जोखिम न्यूनीकरणका लागि सहकार्य र प्रभावकारी पूर्व सूचना प्रणाली विकास गर्न सरकारलाई सुझाव दिएको छ। महिला, बालबालिका, ज्येष्ठ नागरिक तथा अपङ्गता भएका व्यक्तिहरूको उद्धार राहतमा प्राथमिकता दिन पनि आग्रह गरियो। दीर्घकालीन समाधानका लागि बैठकले उच्चस्तरीय सर्वदलीय संयन्त्र गठन गरेको छ। यसैबीच बैठकमा रवि लामिछाने, गगन कुमार थापा, पुष्पकमल दाहाल प्रचण्ड, शङ्कर पोखरेल, राजेन्द्र लिङदेल, उपेन्द्र यादव लगायतका विभिन्न दलका नेताहरू पनि सहभागी रहेको जानकारी प्राप्त भएको छ। यसैबीच विपदको सामना गर्न सबै राजनीतिक शक्ति र समाज एकबद्ध हुनुपर्ने प्रचण्डले बताएका थिए। दर्शकवृन्द, यता बाढी प्रभावित क्षेत्र पुगेर प्रधानमन्त्रीले उद्धार र पुनर्स्थापनालाई तीव्रता दिन निर्देशन दिएका छन्। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले बाढीबाट अत्याधिक प्रभावित नुवाकोटको विदुर तथा आसपासका क्षेत्रको स्थलगत निरीक्षण गरेका छन्। यसैबीच प्रधानमन्त्री शाह पूर्वाधार विकास मन्त्री सुनिल लम्साल सहित बिहिबार बिहान सडक मार्ग हुँदै नुवाकोट पुगेका थिए। उनले बाढी प्रभावित बस्ती तथा क्षेत्रमा पुगेर भौतिक क्षतिको अवस्था अवलोकन गर्नुका साथै स्थानीय प्रशासन, सुरक्षा निकाय र जनप्रतिनिधिहरूसँग छलफल गरेका थिए। निरीक्षणका क्रममा प्रधानमन्त्री बालेन्द्र शाहले बाढीबाट विस्थापित परिवारहरूलाई तत्काल राहत उपलब्ध गराउन, अवरुद्ध सडक तथा अन्य पूर्वाधार शीघ्र सञ्चालनमा ल्याउन र दीर्घकालीन पुनः स्थापनाको कामलाई तीव्रता दिन सम्बन्धित निकायलाई निर्देशन समेत दिएका छन्। रसुवाको भोटेकोशी हुँदै आएको बाढीले नदी तटीय क्षेत्रमा ठूलो क्षति पुर्याएपछि प्रधानमन्त्री बालेन्द्र शाह उद्धार तथा राहत कार्यलाई प्रभावकारी बनाउन सक्रिय हुँदै आएका छन्। बाढी लगत्तै उच्चस्तरीय बैठक बोलाएर सम्बन्धित निकायलाई आवश्यक निर्देशन दिएका उनले प्रभावित क्षेत्रको प्रत्यक्ष अवस्था बुझ्न नुवाकोट समेत पुगेका हुन्। प्रधानमन्त्रीको टोलीले प्रभावित क्षेत्रको स्थलगत अवस्था, क्षति तथा उद्धार र राहतको प्रगतिबारे जानकारी लिएपछि बिहिबार नै काठमाडौँ उनी फर्किएका हुन्।
दर्शक महानुभाव, यसबीच यता प्रभावित क्षेत्रमा पुनर्निर्माणको महाअभियान चलाउने अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बताएका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बाढी प्रभावितको उद्धार र राहतको लागि तत्कालै आवश्यक पर्ने स्रोत र आवश्यकतामा कमी नहुने गरी काम गरिरहेको बताएका छन्। भोटेकोशी बाढीबाट भएको क्षति खोजी तथा उद्धार, राहत र पुनर्स्थापनाका विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको आह्वान गरेको सर्वदलीय बैठकपछि सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बाढी प्रभावितको उद्धार राहत कार्यमा कुनै पनि कमी हुन नदिने प्रतिबद्धता व्यक्त गरेका छन्। अहिले यो 2-4 दिन हामी राहत र उद्धारमा नै खटिएका छौँ। अल्पत्र पर्नुभएका सबै नेपाली नागरिक एवं विदेशी पर्यटकहरू सबैको उद्धार चलिराखेको छ। उनले भने, मौसमले साथ दिएसम्म उद्धारका गतिविधिहरू चलि नै रहनेछन्। अर्थमन्त्री वाग्लेले प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा 2 अर्ब 34 करोड रुपियाँ रहेको बताए। अर्थ मन्त्रालयले गृह मन्त्रालयको लागि 1 अर्ब 17 करोड विनियोजन गरेको छ।